सुदूरपश्चिमको प्राकृतिक स्रोत, सांस्कृतिक सम्पदा र रणनीतिक अवस्थालाई उपयोग गर्दै रूपान्तरणकारी आर्थिक वृद्धि हासिल गर्ने उद्देश्यसहित आयोजना हुने सम्मेलनले यस क्षेत्रमा सम्भावनाको उजागर गर्ने अपेक्षा गरिएको छ। नेपालमा लगानी गर्ने विभिन्न ऐन कानुन बाधक हुने हुँदा लगानी तथा विकास सम्मेलनसम्म धेरै कुरा परिवर्तन गर्ने आवश्यक रहेको प्रदेश सभा सदस्यहरूले बताएका छन्।
यहाँको आर्थिक उन्नति, यहाँको समृद्धि र यहाँका नागरिकहरूले पाउनुपर्ने जुन लाभ हो त्यो प्राप्त गर्ने कुरामा अहिले पनि हामी सफल हुन सकेका चाहिँ छैनौँ। र अब प्रदेश सरकारले लगानी सम्मेलनको तयारीका सन्दर्भमा यो तयारी सम्मेलन गरिरहेको चाहिँ छ र यसमा विभिन्न दाता संस्थाहरू र प्रदेश र सङ्घका मन्त्री मान्यहरू पनि सहभागी हुनुहुन्छ र अरू सरोकारवाला पनि सहभागी हुनुहुन्छ। पक्कै पनि यो तयारी सम्मेलनले अब जो असोजमा सम्मेलन हुँदैछ त्यसमा यसले चाहिँ सहयोग पुर्याउने चाहिँ छ र त्यो सम्मेलन मार्फत चाहिँ सम्मेलनमा हामीले प्रस्तुत गर्नुपर्ने विषयहरू, हाम्रा जुन सोकेस गर्नुपर्ने योजनाहरू त्यसको बारेमा छनौट गर्ने र सरोकारवालाहरूको बिचमा यसको जानकारी गराउने कुरा चाहिँ यसले चाहिँ मद्दत पुग्छ। यद्यपि असोज महिनासम्मका लागि चाहिँ हामीसँग समय छोटो छ, पूर्व तयारीमा अलि बढी सक्रियताका साथ लाग्नुपर्ने कुरा चाहिँ मैले देखिरहेको चाहिँ छु।
यो तयारी हाम्रा सम्भावनाहरू के छन् र यी विषयहरूलाई उजागर गर्ने र लगानीको वातावरण बनाउने, लगानी मैत्री वातावरण सिर्जना गर्नका निम्ति हामीले कुन कुन क्षेत्रहरूमा लगानी गर्दाखेरि सुदूरपश्चिम समृद्ध बन्न सक्छ भन्ने कुरालाई उजागर गर्ने, त्यसको निम्ति वातावरण तयार गर्नका निम्ति कुन कुन ऐनहरू कानुनहरू बाधक छन् भने पनि तिनलाई पनि हामीले ती आवश्यक कानुनहरू निर्माण गरेर लगानीको वातावरण सिर्जना गर्नका निम्ति जुन जुन ठाउँहरूमा हामीले सहज वातावरण सिर्जना गर्न सकिन्छ त्यो प्रदेश सरकारको तर्फबाट प्रदेश सभाले ऐन कानुन बनाउने कुराहरूमा अगाडि बढ्नुपर्छ भन्ने कुराको पनि तयारी हो। र।
उद्योग पूर्वाधार, कृषि, ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा निजी, सार्वजनिक तथा सहकारी साझेदारी मार्फत लगानीको वातावरण सिर्जना गरी समृद्धि विकास र रोजगारी प्रवर्धन गरिनेछ। सरकारको बजेटले मात्रै सम्भावनाको ढोकालाई खोल्न नसकिने हुँदा सुदूरपश्चिम प्रदेशका लागि लगानी सम्मेलन आवश्यक रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाइ छ। मन्त्री भण्डारीले अब हरेक क्षेत्रले प्रतिफल आउने क्षेत्रमा मात्रै लगानी गर्न जरुरी रहेको बताए।
हामी बनेका संरचनाहरू अब खिया लाग्ने ठाउँमा, बनेका संरचना भत्किने ठाउँमा। अहिले पनि हाम्रा प्रस्तावित सोकेसिङ गरिएका आयोजना जे कुरामा लगानी निम्त्याइराखेका छौँ, आह्वान गरिरहेका छौँ, त्यसले दिने परिणाम के हो, त्यसले रोजगारी कति सिर्जना गर्न सक्छ, त्यसमा निजी क्षेत्र कति आकर्षित बन्न सक्छ। सबैभन्दा बढी हामी जलविद्युतको धनी प्रदेश भनिराखेका छौँ, त्यसपछि पर्यटन भनिराखेका छौँ। जलविद्युतको यति धेरै सम्भावना छ, तर कहाँ हो हामी अलमलमा परिरहेका छौँ।
प्रदेशको प्रचुर प्राकृतिक स्रोत, अपार सांस्कृतिक सम्पदा, रणनीतिक भौगोलिक अवस्थित, पर्याप्त आर्थिक विकासको सम्भावनालाई उजागर गरी रूपान्तरणकारी आर्थिक वृद्धि हासिल गर्ने उद्देश्य परिपूर्तिका लागि प्रदेश सरकारबाट प्रथम लगानी सम्मेलन आयोजना गर्न लागि मुख्यमन्त्री कमल बहादुर शाहको भनाइ छ। मुख्यमन्त्री शाहले सम्मेलनलाई सफल पार्न सबैको सहयोग आवश्यक रहेको बताए।
यस योजनाले कृषि, पर्यटन, पूर्वाधार, ऊर्जा, सामाजिक विकास, सिप र रोजगारी, उद्यमशीलता, वातावरणीय दिगोपन तथा सुशासन गरी 9वटा प्राथमिकता क्षेत्रको पहिचान गर्दै विकास प्रयासलाई केन्द्रित र समन्वयमा आधारित बनाएको छ। यो सम्मेलन ती प्राथमिकताहरूमा आधारित सम्भावनाहरूलाई जीवन्त गराउने ठोस प्रयासको अर्को खुड्किलो हो। प्रदेश सरकार हाल दोस्रो पञ्चवर्षीय योजनाको तयारीमा समेत जुटिसकेको छ, जसमा समावेशी, नवपरिवर्तनमुखी र लगानी मैत्री रणनीतिहरूलाई मूलधारमा ल्याउने तयारी गरेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले आयोजना गर्न लागेको लगानी तथा विकास सम्मेलनका लागि पूर्व तयारी स्वरूप प्रि समिटमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले सुदूरपश्चिम क्षेत्रमा रहेका थुप्रै सम्भावनाका ढोकालाई खोल्न सहयोग पुग्ने उपेक्षा व्यक्त गरिन्। मन्त्री राणाले पछिल्लो समय विकास निर्माणमा नयाँ आयाम थपिँदै गएको अवस्थामा स्वदेशमै लगानीको वातावरण बन्न आवश्यक रहेको बताइन्।
हेल्थ सेन्टर बनाएको छ बाटोभन्दा 10 किलोमिटर टाढा। अब किन भनेको कुनै आएको थियो अरे हेल्थ सेन्टर उसको घर पाएर बनाइदियो अरे, अर्को आएको थियो अरे बाटो चाहिँ अर्कोतिर लगिदियो अरे। अब त्यस्तो किसिमको विकासले त हामीलाई काम गर्दैन। सो त्यस्तो किसिमको विकास नगर्नलाई अहिले जुन हाम्रो अहिले प्रदेशमा भएको एउटा के भन्छ एउटा गभर्नेन्स मेकानिजम, हाम्रो लोकल लेभलमा भएको गभर्नेन्स मेकानिजम, त्यसले चाहिँ काम गरेको छ है। अघि भर्खर 270 किलोमिटर रोड चाहिँ लोकल गभर्मेन्टले बनायो भनेर हाम्रो स्पिकरले भन्नुभयो, त्यो त ठुलो अचिभमेन्ट हो। र जसले भन्छ कि प्रदेश सरकार कामै लाग्दैन, त्यो यही नै देखाइदिनु पऱ्यो। 270 किलोमिटर रोड त बनाएको रहेछ नि त प्रदेश सरकारले सुदूरपश्चिममा।
बुधबारदेखि सुरु भएको प्री समिटमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा, वन तथा वातावरण मन्त्री एन बहादुर साई, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी लगायत सङ्घीय प्रदेश तथा स्थानीय सरकारका प्रतिनिधि, विकास साझेदार, व्यावसायिक प्रतिष्ठान, स्वदेशी तथा विदेशी लगानीकर्ता, बैंक तथा वित्तीय संस्था, उद्योग वाणिज्य महासङ्घ र अन्य सरोकारवालाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।